नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई काटाकानामा नाम लेख्न सिकाउन गइरहेको छु। काटाकानामा हाम्रो नाम कसरी लेख्ने र यसमा के के नियमहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूको डिस्कस पनि गर्न गइरहेको छु। कृपया सुरुदेखि अन्त्यसम्म हेर्ने भने कोसिस गर्नुहोला। ल हेरौँ, काटाकानामा नियम हुन्छ है। काटाकानाको नोट, नाम लेख्दा चाहिँ एउटा सिस्टम पढ्यो भने बल्ल मात्रै लेख्न जानिन्छ है। हामीसँग ते भन्ने अक्षर छ, ती भन्ने अक्षर छैन, ची छ त्यसको ठाउँमा। त्यसपछि चु भन्ने छ, टु भन्ने अक्षर छैन। अब यो ती र टु पनि बनाउन सकिन्छ कसरी त है। यो सिस्टम भनेको नामहरू लेख्दा मात्रै प्रयोग गर्ने हो भन्ने कुरालाई ध्यान दिनुहोला। ल अब हेरौँ, ते भन्ने अक्षरलाई कसरी टी भन्ने निकाल्न सकिन्छ है त। यो टेको साइडमा ई भन्ने साउन्ड लगाउने हो है त। त्यो अक्षरभन्दा अलिकति सानो टेमा ई लगायो भने टी भनेर भन्न सकिन्छ है। त्यसै गरी टेमा सानो कि उ भन्ने अक्षर बनाउने, टु बनाउन पनि सकिन्छ। टेमा उ लगायो भने टु भन्ने हुने रहेछ भन्ने कुरा बुझ्नुहोला। त्यसपछि यो टे भन्ने अक्षर नै हो, टेमा सानो कि ए लगाइदियो भने ते भन्ने नै हो। यो टे भन्ने शब्द पहिले नै थियो, फेरि ए साउन्ड दियो भने यो डिजाइन गरेर बनाएको हो भन्ने कुरा बुझ्नुहोला। यो खासै परेको हुन्न, कसै कसैले नामहरू लेखेर चाहिँ यस्तो लेख्न सक्छन्, यो कुरालाई बुझ्नुहोला है त। त्यसपछि हेरौँ, टेमा तिन तिन डे है, डापछि जी भन्ने छ, डी भन्ने छैन। डी पनि निकाल्न सकिन्छ यो सिस्टम अनुसार। डेमा ई लगायो भने डी भन्न सकिन्छ है त। डेमा ए डी, डेमा उ डु, डेमा ए, यसलाई हामी डे नै भन्ने हो। यो शब्द चाहिँ डिजाइन गर्नलाई प्रयोग हुने रहेछ भन्ने कुरा बुझ्न पर्यो है। अब यो फु भन्ने अक्षर, फु भन्ने अक्षरमा चाहिँ साइडमा आ भन्ने अक्षर लगायो भने है, यसलाई हामी फा भन्न सकिन्छ। फ्याक्स उच्चारण गर्न फ्या भनेर भन्नुपर्ने हुन्छ, फ्याकुसु भनेको फ्याक्स हुन्छ। त्यसपछि फा भयो, फुमा फेरि ई साउन्ड दियो भने फी भन्न सकियो है त। फा फी, फु भन्ने त यो अक्षर नै हो, यसलाई केही पनि गर्न परेन। फा फी फु, फुमा फेरि ए भन्ने साउन्ड दियो भने फे भन्ने अक्षर निकाल्न सकिन्छ, फे है। फुमा ओ साउन्ड लगायो भने फो भन्न सकिन्छ, फा फी फु फे फो। यसरी अक्षरहरू निकाल्न सकिने रहेछ भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि सीमा तिन तिन जी, जीमा सानो कि या लगाएपछि त हामी ज्या भन्छौँ, ज्या है। त्यस्तै जस्तो जीलाई आ भन्ने अक्षर दिएर पनि हामी ज्या भन्ने अक्षर निकाल्न सकिन्छ है त। ज्या, यो पनि ज्या हो हैन, यो पनि ज्या भन्ने नै हो। तर नभएको अक्षरलाई चाहिँ आ साउन्ड दिएर या भन्ने साउन्डतिर पनि लैजान सकिने रहेछ भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि यो हो उ भन्ने अक्षर, उमा ई भन्ने साउन्ड दियो भने वाइ भन्ने हुन्छ है। यो उ भन्ने अक्षरमा चाहिँ ए भन्ने साउन्ड दियो भने वे भन्ने हुन्छ है त। उमा ओ लगायो भने ओ लेख्न सकिन्छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ। जस्तै म यहाँ पनि देखाइदिन्छु, एउटा वाइफाई भन्ने शब्द लेख्न पर्नेछ हामीलाई है। वाइफाई कसरी लेख्ने त? अब काटाकाना मेरो वाइ भनेको यहाँनिर छ, उमा ई वाइ है। त्यसपछि फाइ भन्ने अक्षर यहाँ छ, यहाँ फुमा ई, फु भन्ने अक्षरमा ई साउन्ड दिएर चाहिँ वाइफाई बनाउन सकिन्छ, वाइफाई है। अब यस्ता खालको कन्टेन्टहरू देख्नुहुन्छ तपाईहरुले। यो हो नियम एकमा पर्ने है। यो नियमहरू चाहिँ नाम लेख्दा प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिनुहोला। कन्ट्रीहरूको नाम लेख्ने बेलामा चाहिँ यो प्रयोग गरिँदैन, मात्र नामहरू लेख्दा चाहिँ यो प्रयोग गर्ने हो। अब हेरौँ नम्बर 2 को नियम, एक्स र एक्सयु अक्षर आएको छ भने है, त्यसको ठाउँमा चाहिँ कु र सु लेख्नै पर्ने हुन्छ। कि कु र सु लेख्नै पर्यो, एउटा यक्ष आए पनि लेख्नु पर्यो, यक्ष आए पनि लेख्नु पर्ने रहेछ। जस्तै लक्ष्मण, लक्ष्मी भन्ने बेलामा चाहिँ यो शब्द प्रयोग गर्नुहुन्छ। त्यसपछि नम्बर 3 मा रहेको छ यदि अङ्ग्रेजी अक्षरहरू है टी एस के आर जस्तै सिङ्गल सिङ्गल अक्षरहरू आयो हैन, त्यो आयो भने के गर्नुपर्ने हुन्छ भनेपछि थर्डको लाइन अथवा लास्टको लाइनमा लेख्ने भन्न खोजेको छ। तपाईले यो डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ। यो नोट चाहिँ टिपेट गरेर राख्नुहोला। यो थर्ड र लास्ट लाइन भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड यो लाइनमा अथवा यो लाइनमा लेख्न पर्छ भन्न खोजेको, यसको बारेमा अहिले बुझ्नुहुन्छ। हामीसँग जापानी भाषामा चाहिँ लाली लुलेलो भन्ने शब्दहरू छैन। त्यो नभएको कारणले चाहिँ ला छ भने रामा लेख्ने, ली छ भने री लेख्ने है, लु भए रु, ले भए रे, लो भए रो। भन्नुको मतलब एलबाट उच्चारण हुने शब्दहरू आएको छ भने रारी रुरेरोमा लेख्न पर्ने रहेछ भन्ने कुरा बुझ्न पर्यो। यो चारवटा नियमहरू कण्ठ पार्नुहोला, नाम लेख्दा एकदमै महत्त्वपूर्ण छ। यो म तपाईँहरूलाई नाम पनि लेखेर देखाउँछु। ल अब यहाँको नियमहरूलाई फलो गर्दै हामीहरू नाम लेख्न सिकौँ है त। जस्तै एकजनाको नाम छ लक्ष्मी थापा है, अर्कोको नाम छ दीपक घरती, त्यसपछि टकलाल विश्वकर्मा हैन, राजेश हमाल हैन, हाम्रो हिरोको नाम तपाईहरुलाई थाहा नै छ, श्रेष्ठ विक केसी जीसी, यो चाहिँ ठहरहरू हो। यो छोटो ठहरहरूलाई कसरी पनि लेख्ने भन्ने पनि सिक्छौँ। त्यसपछि काठमाडौँ, पोखरा है, कास्की हैन, बागलुङ शब्दहरू पनि लेख्न सिक्छौँ है, कसरी लेख्ने हेरौँ। अब सबैभन्दा तपाईहरुले अन्डरलाइन गर्ने कोसिस गर्नुहोला। जस्तै हामीले उच्चारण गर्दा कहाँसम्मको भेट छ त्यो चाहिँ अन्डरलाइन गर्ने है त। जस्तै ल भन्दाखेरि एलए, त्यसपछि एक्स छुट्टै नै हुन्छ, मी भनेको एमआई भइहाल्यो हैन, लक्ष्मी। था भन्दाखेरि टिएचए तिनवटा अक्षरलाई समेट्न सकिन्छ, पिए पा है। त्यसपछि डी प क, घ भन्दा तिनवटा अक्षर, र भन्दा एउटा सिङ्गल मात्रै हुन्छ भने टी। तपाईहरुले नाम लेख्ने बेला चाहिँ नेपालीमा लेखेर चाहिँ कोसिस नगर्नुहोला, लेख्न सकिँदैन। इङ्ग्लिस शब्दमा लेखेर अनि नामलाई लेख्ने कोसिस गर्नुहोला है त। सबैभन्दा पहिला तपाईहरुले अन्डरलाइन गरेर लेख्न पर्ने रहेछ भन्ने कुरा बुझ्नुहोला। अब हेरौँ, म लेख्न गएको छु। जस्तै शब्दमा ल भन्ने छ है त, ल आउने बित्तिकै यहाँनिर छ नोट, रा लेख्न पर्यो रे है, लको ठाउँमा रा लेख्ने भन्न खोजेको भनेपछि रा। यक्ष अथवा यक्ष आयो भने कुरोसु लेख्ने रे है, कुरोसु पनि लेख्न पर्यो, कु सु। त्यसपछि मी भन्ने अक्षर त हामीसँग छँदैछ। अब हेर्नुहोस् लक्ष्मीको नाम कस्तो भयो, रा कु सु मी भयो। लको ठाउँमा रा लेखियो, यक्षको ठाउँमा कुरोसु लेखियो, यहाँनिर छ नोट है। मी त हामीसँग छँदैछ। अब हामी थापा लेख्छौँ, यसको बारेमा हामी सिस्टममा छैन है, कसरी लेख्ने हेरौँ। अब टिएचए था भन्ने अक्षर त छैन हैन, नभएपछि टी र ए यो पहिलो लाइनको र लास्टको लाइनलाई मिलाउनु पर्यो है। टी र ए के हुन्छ त, ता हुन्छ, ता लेखिहाल्यौँ। पा भनेको त हामा मारु लगायो भने पा हुन्छ, तापा भन्ने हुने रहेछ थापालाई। राकुसुमी तापा भन्ने भयो लक्ष्मी थापाको नाम है। अब त्यसै गरी अर्को पनि हेर्छौँ, डी भन्ने अक्षर हामीसँग छ कि छैन? यो डी भन्ने अक्षर हामीसँग छैन है त। बनाउने तरिका चाहिँ सिकेको छौँ यहाँनिर। ए टेमा तिन दिन डे, डेमा सानोको ई साउन्ड दियो भने डी भन्ने हुने रहेछ भन्ने कुरा हामी थाहा पाइसकेको छौँ। अब हेरौँ, टेमा तिन दिन डे ई, डी भन्ने अक्षर लेखिहाल्यो, प होइन, यसलाई पा भन्ने पा। त्यसपछि यो सिङ्गल के भन्ने अक्षर आयो है त। यो सिङ्गल अक्षर आए पछाडि यसको नोट यसमा छ, नम्बर 3 को नोट है। यदि सिङ्गल अक्षर जस्तै यो के भन्ने सिङ्गल अक्षर आएको रहेछ हैन, यो नोटले भन्छ थर्डको अथवा लास्टको लाइनको लेख्ने रे। हामी कुन अक्षरमा छौँ त? के भन्ने अक्षरमा छौँ। के आउने बित्तिकै काकी कुकेको हो भनेर सम्झिन पर्यो। यस आउने बित्तिकै सासी सुसी सो हो भन्ने सम्झिन पर्यो। टी आउने बित्तिकै ताची चुतेटोको लाइनमा गइहाल्नु पर्यो है। आर आउने बित्तिकै रारी रुरेमा जानु पर्यो र यल आउने बित्तिकै पनि लाली लुलेमै जानु पर्यो है त। अब तपाईहरुले बुझिसक्नु होला, के आउने बित्तिकै हामी का कि कु, कि कु भन्ने अक्षर लेख्छौँ कि को भन्ने अक्षर लेख्छौँ। अब तपाईहरुले कुन चाहिँ मिठो साउन्ड लाग्छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ है त। म चाहिँ यहाँ के को ठाउँमा कु लेख्छु, दिपाकु है, दिपाकु भन्ने भयो। अब घ भन्ने त अघि नै सिकिसक्यौँ, हामीसँग घ भन्ने अक्षर त छैन है, नभएपछि सुरुको र लास्टको हेर्ने, जी र ए गा हुन्छ, त्यसैले गा लेख्छौँ। त्यसपछि यहाँनिर एउटा आर आयो है त, सिङ्गल are आयो। सिङ्गल are आउने बित्तिकै हामीहरू रा री रु रे रो नै जानु पर्यो है। भनेपछि रा री रु रे रो हैन, कि रु लेख्नु पर्यो कि रो भन्ने लेख्नु पर्ने रहेछ भन्ने कुरा बुझिहाल्नु भयो। अब हामी रु लेख्छौँ, रु। टी भन्ने अक्षर त हामी यहाँ छ है, टीमा ई साउन्ड दियो भने टी भयो, गारुटी। दिपाकु गारुटी भन्ने हुँदो रहेछ दीपक गर्टीको नाम है त, बिग्रियो उहाँको नाम पनि। त्यसपछि अब तपाईँहरूको पनि नामहरू लेख्दै जानु होला, कस्तो हुने रहेछ, हाँस्नु पनि होला। अब हेरौँ फेरि टकलाल विश्वकर्माको नाम कस्तो हुने रहेछ है त। अब टी र ए त टा हो हैन, टा लेख्छौँ। अब यहाँ पनि सिङ्गल के भन्ने अक्षर आयो है। अघि हामीले के आउने बित्तिकै का कि कु तेस्रो अक्षर लेखेको छौँ अथवा पाँचौँ लेख्न पाइन्छ भनेको छ। हामी कु भन्ने अक्षर लेख्छौँ। अब यहाँनिर ला भन्ने अक्षर आयो है त, ला ली लु ले लो। ला आउने बित्तिकै रा है, यहाँ ला आउने बित्तिकै री लेख्नुपर्छ भन्ने होइन, ला आउने बित्तिकै रा, ली भए री लेख्ने भन्न खोजेको हो। अब हामी रा लेख्छौँ, टाकु रा भयो। यहाँनिर फेरि एउटा सिङ्गल अक्षर यल आएको छ। यल आउने बित्तिकै पनि हामी रा री रु रेकै लाइनमा जानु पर्यो है। रा री रु कि तेस्रो लेख्नु पर्यो कि पाँचौँ अक्षरको लाइन लेख्नु पर्यो हैन। रु लेखौँ, टाकु रारु भन्ने भयो। टकलाल भन्नेको नाम चाहिँ टाकुरारु भयो है। विश्वकर्मा हेरौँ, अब बी भनेको त हामीसँग छँदैछ, हिमा टेन टेन बी, यो SHOW भनेको छ। अब यस्तो बेलामा कहिलेकाहीँ बोलेको साउन्ड कहाँसम्म समेट्न सकिन्छ त्यो चाहिँ तान्न पर्ने हुन्छ है त, कहिलेकाहीँ दायाँ बायाँ पनि गर्नुपर्ने हुन्छ। सो भन्दा हुन्छ, यसमा सो भन्ने हामीसँग अक्षर छ, क को ठाउँमा का भइहाल्यो। यहाँ पनि सिङ्गल are आयो, आर आउने बित्तिकै हामी रु लेख्छौँ। मा भनेको त छँदैछ। टाकुरारू विश्वकारुमा अरे के, विश्वकारुमा, टकलाल विश्वकर्माको नाम चाहिँ टाकुरारू विश्वकर्मा भयो है। यसरी चाहिँ लेख्ने। अब बाँकी अरू हेरौँ। अब हाम्रो राई समालजीको नाम लेखौँ हैन, राई समाल अङ्कलको नाम लेखौँ है त। रा भन्ने अक्षर हामीसँग छँदैछ, रा। जे सेमा टेन टेन लगाएपछि जे लेख्ने। त्यसपछि यस र यच यो दुईवटामा चाहिँ कन्फ्युजन नहुनु होला है त। यो अगाडिको एउटा मात्रै यस छ भनेर चाहिँ सम्झिनु होला। सन्तोषकोमा पनि यस यच नै हुन्छ हैन, धेरैले लेख्छन् त्यस्तै, तर यस मात्रै छ भनेर सम्झिनु होला है। अब यस मात्रै भएपछि त सा सी सु से सो, कि सु लेख्न पर्यो कि सो लेख्न पर्यो? सु लेख्छु। राजेसु हमाल है, ह भनेको हा मा पनि छ, यल आउने बित्तिकै हामी रारी रूपमा जानु पर्यो हैन। रु लेखौँ, तेस्रो अक्षर लेखौँ, हामारु भयो। राजेशु हामारु है, राजेशु हामारु सान वा अगेन कि देशका भनेर पनि क्वेसन एन्सर गर्न सक्छ है त। अब हेरौँ, अब हामी फेरि श्रेष्ठ बिक हैन, केसी जिसीहरूलाई चाहिँ कसरी सर्टकट नेम लेख्न सकिन्छ हेरौँ। यो श्रेष्ठको ठाउँमा पनि यस यच भन्ने छ हैन, भनेपछि एउटा यस सम्झिने भनेर मैले अगाडि पनि भनिसकेको छु। यस यच भनेपछि सु लेख्न पर्यो, एउटा यस भनेपछि सु। रे भनेको छँदैछ रे, यहाँ पनि एउटा यस आएको छ, यस आउने बित्तिकै सु नै लेखौँ, तेस्रो अक्षर हैन। यहाँनिर ठ भनेको छ, हामी टिएचए थ भन्ने चाहिँ छैन। अब यस्तो बेलामा सुरुको र लास्टको मिलाउँ, टी र ए ता, सुरेसुता, श्रेष्ठको स्पेलिङ पनि सुरेसुता भन्ने हुँदो रहेछ है। अब हेरौँ त्यस्तै बिके, बी भनेको छ हामीसँग बी, हिमा बी, के भनेपछि काकी कु के है त, बीकेलाई चाहिँ बीके यसरी लेख्ने। त्यसपछि केसी पनि लेख्न सकिन्छ, के भन्ने पनि छ के सी है। त्यसपछि अब अर्को हेरौँ जिसी है, सीमा तिन तिन जी अनि सी, जिसी।
यसरी चाहिँ सर्टकट नेमहरू चाहिँ लेख्न भन्ने कुरा बुझिहाल्नुभयो। अब त्यसै गरी हामीहरू बसेको स्थानको सानो एरियाको नाम हैन, आफ्नो जिल्लाको नाम काठमाडौँ पोखरालाई कसरी लेख्ने त हेरौँ त्यो पनि। जस्तै काठमाडौँ, अब यसमा पनि यो नियमलाई फलो गर्न सकिन्छ है त। का यो टिरेस भन्ने बित्तिकै एउटा ती छ भनेर सम्झिनु पर्यो। ती हुने बित्तिकै टाची चुटे टोको लाइनमा जान सकिन्छ। अब टाची चु कि चु लेख्न पर्ने रहेछ कि टो भन्ने लेख्न पर्ने रहेछ है त। अब म यहाँनिर टो लेख्छु। मा भनेको अक्षर छ, न पनि छ है। सिङ्गल यन आएपछि न लेख्ने, सिङ्गल यम आयो भने पनि न लेख्न पाइन्छ है त। एउटा यम मात्रै आउने बित्तिकै मु भन्ने लेख्न सक्नुहुन्छ, मामी मु है, त्यसमा कन्फ्युजन छैन होला। अब त्यसपछि यो डुको ठाउँमा चाहिँ जापानिजहरूले जु भन्छ, नत्र भने यो सिस्टम अनुसार डु लेख्न पर्ने हो है त। काटो मान्जु, निहोन्जिनहरूले चाहिँ काटो मान्जु भनेर भन्नुहुन्छ है। अब त्यसै गरी पोखराको कसरी लेख्ने त? होमा मारु लगाएपछि पो ख भन्ने अक्षर छैन, काकी कुकेको भन्ने अक्षरलाई नै खाकी कुकेको उच्चारण गर्ने हो। भनेपछि के र ए का, त्यसपछि रा, पोकारा है। अब म तपाईँहरूलाई एउटा मुस्ताङ लेखेर देखाउँछु। यसलाई सुरुमा अनुलाइन नै गर्नुहोला। मु यस छुट्टै, ता छुट्टै, न एन छुट्टै र जी छुट्टै, मुस्ताङ है त। मुस्ताङको कस्तो हुँदो रहेछ हेरौँ। मु भनेको अक्षर त छ, मु एउटा यस आउने बित्तिकै हामी सासी सु तेस्रो लाइन जाउँ, मुसु, तिरे ता भन्ने छँदैछ, यन भनेको पनि न भन्ने लेखेर आउँछ है। त्यसपछि यहाँ जी भन्ने अक्षर आयो एउटा सिङ्गल, जी आउने बित्तिकै गागी गुगेको भन्ने सम्झिने, भनेपछि कि गु भन्ने लेख्न पर्यो कि गो लेख्न पर्यो, गागी गुगेको, गु लेखौँ होइन, गुमा टिने गु, मुसु ताङ्गु भन्ने हुने रहेछ। मुस्ताङलाई चाहिँ मुसु ताङ्गु है। त्यसै गरी अर्को पनि हेरौँ, पाल्पा। पाल्पालाई कसरी लेख्ने हेरौँ। पा भनेको हामा मारु पा, एउटा यल आयो, यल आउने बित्तिकै रारे रुरेरो जानु पर्यो, रु लेखौँ तेस्रो अक्षर, पा हामा मारु पा, पारुपा भन्ने हुने रहेछ। अब तपाईँहरूले लोकल एड्रेस पनि लेख्न सक्नुहुन्छ यसरी है। यति भएपछि अब तपाईँहरू आफ्नो नाम, साथीहरूको नाम है लेख्न सक्नुहुन्छ। र कन्ट्रीको नामहरूमा भने यसरी ट्रान्सलेट गर्न मिल्दैन, उनीहरूले जस्तो लेख्छ त्यसरी नै हामीले पढ्नुपर्ने हुन्छ भन्ने कुरालाई बुझ्नुहोला। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनुहोला। जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर भने साथ दिनुहोला। र आजको भिडियो यति नै, सायोनारा।